यसपछि यहाँनिर कोदो लाउनु थाल्छ, दुई टुक्रा बनाउँछ यसले। त्यो अब 75 डिग्री पुगिसकेपछि यसलाई 95 डिग्रीसम्म पुर्याउनु पर्यो टेम्परेचर।
है।
95 डिग्रीसम्म टेम्परेचर पुर्याइसकेपछि चाहिँ तपाईँको कोदो लगभग पाक्छ।
पाक्छ है।
तपाईँ हामी त अब गाउँघरमा गरेको मगमग पनि बास्ना गर्नु थाल्छ। तर त्यतिले मात्रै हामी
एकैछिन, हेलो। अलमल्यो? Ato mecha so. ल, भुवाने फोन गर्छु ल। भुवाने फोन ल।
त्यो पाक्यो भनेर मात्रै हामी चाहिँ त्यो कन्फर्म गर्दैन, हामीले आयोडिन चेक
पक्का त्यो कोदोकै बास्ना आउँछ?
कोदोकै बास्ना आउँछ।
त्यो हामीले त्यो के अरे त्यो जाँड बनाउँदाखेरि त्यो सुकाएको त्यो, त्यस्तै।
सबै आउँछ। कहाँ अनि एकपल्टमा 575 केजी जान्छ त्यत्रो ठुलो, अनि त्यो चाहिँ त
लामी मेगो देवी।
लामे गोते। भुवाने कल गर, थाहा पाउनु।
त्यस पछाडि चाहिँ अनि आयोडिन चेक गरेर, आयोडिन चेक गरिसकेपछि चाहिँ पाएको पाकेन भनेर त्यो हामी मेक स्योर गर्छौँ। पाएको भनिसकेपछि त्यसपछि 45 मिनट चाहिँ होल्ड गर्ने। अब सबै इलेक्ट्रिसिटी अफ गरिदिने। त्यसपछि 45 मिनट होल्ड गरिसकेपछि मोर कन्फर्म भयो नि त पाएको भनेर। त्यस पछाडि त्यो भइसकेपछि यसमा हामीले टेम्परेचर डाउन गर्नुपर्छ। 65 डिग्रीमा हामीले टेम्परेचर डाउन गर्नु पर्यो।
कति टाइम लाग्छ?
हामीलाई 1-1.5 घन्टामा डाउन हुन्छ टेम्परेचर त। त्यो 95बाट 65 आउनु त्यत्रो समस्या हुँदैन। अनि त्यो भइसकेपछि 65मा आइसकेपछि हामीले पल्लो भाँडामा सार्नु पर्यो, होइन?
त्यो कसरी
जस्तै सार्ने? हामीसँग अब सेमी अटोमेटिक त्यो पम्प छ, त्यहाँबाट जोड्छौँ, त्यसले तानेछ त्यहाँनिर। सर तानेर लान्छ त्यहाँनिर। तानेर लगिसकेपछि त्यहाँ 65 डिग्रीतिर आएको हुन्छ त्यहाँनिर, होइन? 65, 55। त्यस पछाडि अघि यहाँनिर हामीले चाहिँ अल्फा एमाइलेज इन्जाइम लगाएको हुन्छ। अब त्यसमा हामीले ग्लुको एमाइलेज इन्जाइम लाउनु पर्यो।
अर्को।
अर्को ग्लुको एमाइलेज इन्जाइम लगाइसकेपछि 45 मिनटसम्म चाहिँ हामीले त्यसलाई चलाउनु भएन, छोडिदिने। त्यसले चाहिँ के गर्छ भने जस्तै अल्फा एमाइलेजले
कति टाइम ड्युरेसन हुन्छ?
यो
त्यहाँदेखि त्यहाँ स्टेजमा
त्यहाँ स्टेजमा पुग्न पाक्नैको लागि हामीलाई समय लाग्छ नि, लगभग 6-7 घन्टा, 8 घन्टा लाग्छ, होइन, पानी त्यत्रो तातिनु। अनि त्यो भइसकेपछि उता गइसकेपछि जस्तै अल्फा एमाइलेजले हामीलाई जुन सुगरहरू झिक्ने काम गरिराखेको हुन्छ, त्यसले अनि डल्लो पर्नु दिँदैन, पानी नै हुन्छ। त्यस पछाडि अब उता लगिसकेपछि ग्लुको एमाइलेजले चाहिँ तपाईँको बेसिकली अल्फाले चाहिँ मासु मात्रै काटेको ठुलो चोक्टा बनाउँछ भने अब ग्लुको एमाइलेज लगाइसकेपछि चाहिँ तपाईँको किमा बनायो, होइन, त्यहाँबाट मोर सुगर चाहिँ झिकिदिन्छ। त्यो झिकिसकेपछि चाहिँ अब त्यसपछि बल्ल फेरि त्यसलाई टेम्परेचर डाउन गर्नु पऱ्यो, 30, 32 डिग्रीतिर फेरि त्यहाँनिर टेम्परेचर डाउन गर्ने। त्यहाँ टेम्परेचर डाउन गरिसकेपछि बल्ल मर्चा लाउने, इस्ट लाउने।
ए हो।
अब जस्तै त्यो प्रोसिजर हो त्यहाँ। त्यहाँनिर लगाइसकेपछि चाहिँ
भनेपछि झन् झन् त्यो गाउँको जस्तो मिल्दो रहेछ है, त्यो
सर्लक्कै त्यही हो, त्यो केही फरकै छैन। तपाईँको त्यो टेम्परेचर बढी भयो भने पनि तपाईँको इस्टहरू मर्चाहरू मर्छ, कम्ती भयो भने पनि त्यसले काम गर्दैन। त्यो टेम्परेचर एकदम मेन्टेन त्यो मेन्टेन।
मेन्टेन गर्नुपर्छ। गाउँको मान्छे कसरी जान्ने?
सर्लक्कै त्यो, सर्लक्कै ती तरिका। आउनुहोस्। अब यहाँनिर चाहिँ अहिले चाहिँ यो खाली छ सबै यो ट्याङ्कीहरू।
हजुर।
यहाँनिर अब यहाँदेखि यहाँनिर लाउँदैखेरि चाहिँ अब मर्चा लाउनुभन्दा अगाडि हामीले सबै चेक गरेको हुन्छ नि त। मर्चा लाउँदाखेरि अब यहाँ कति पर्सेन्ट, मर्चा लाउँदाखेरि भन्दा अगाडि हामीले चेक गर्छ, अब ग्राभिटी चेकहरू गरेको हुन्छ।
क्लिनिनेस।
त्यो हुँदाखेरि चाहिँ कति पर्सेन्ट अल्कोहल आयो भनेर हामीलाई थाहा हुन्छ कि।
भनेको तपाईँको त्यो अल्कोहलको मात्रा छ नि, त्यो चाहिँ पर्पसफुल्ली नै बनाउनुहुन्छ?
हजुर। हजुर।
जस्तो त्यो 41.5% छ नि, ए, पछिको।
त्यो चाहिँ पछिको कुरो भयो। त्यो जाँड बनाउँदाखेरि नै हामीलाई थाहा हुन्छ कि अब यसमा चाहिँ कति, 1%, 9%, 10%, कति पर्सेन्ट अल्कोहल आयो भनेर हामीले त्यो थाहा पाइसकेको हुन्छ त्यहाँ। अनि त्यो अनुसार चाहिँ अब मर्चा लायो, मर्चा लगाइसकेपछि चाहिँ 6-7 दिन, 1 हप्तामा त जाँड रेडी भइहाल्छ।
रेडी हुन्छ।
जस्तै अब यहाँबाट झिक्ने, अहिले त केही पनि छैन। यहाँबाट झिकेर चाहिँ टेस्ट गर्ने, एभ्री 24 आवर्समा चाहिँ हामीले चेक गर्नु पर्यो।
त्यो खालको टेक्स्चर हुन्छ त्यो?
यो तलको यो छोक्रा। म अब कोदोको उ नै हुन्छ, तपाईँको नर्मल रातै हुन्छ, रातै आइहाल्छ।
कोदो नै
त्यस पछाडि अब यहाँनिर अब कुनै कुनै बेला जाम भएर बस्छ होइन, फुल फर्मेन्ट हुँदैन। त्यस पछाडि सबै केलाउनु पऱ्यो, किन भएन, टेम्परेचर टेम्परेचर हाई भयो कि टेम्परेचर लो भयो कि, अनि तपाईँको
सेवारो, सेवारो, सेवारो।
सेवारो।
कसरी पो झुक्किनु भयो? रुक्सनाको आमा, रुक्सनाको आमा।
हजुर।
पल्लोमा बस्नु नि, त्यो भएर अनि यहाँ आउनु पर्ने।
उता हिँड्दै गर्नुहोस्। जस्तै त्यो भइसकेपछि हाम्रो बा अब त्यो अन्न कोदो राम्रो पाकेन कि, पाकेन भने पनि तपाईँको फुल फर्मेन्ट हुँदैन नि त। त्यो भएर चाहिँ हामीले त्यो एभ्री स्टेजमा एकदमै थ्रोली नै हामी चेक गर्छौँ क्या। जस्तै अब यहाँ त अब 2600 केजी भनौँ न, 600 केजी कोदो गएको हुन्छ, 1% मात्रै हाम्रो अल्कोहल फुल भन्दैन भने पनि हामीलाई त राम्रै घाटा लाग्छ नि।
है, है, हो त नि।
फुल भइसकेपछि अब कम्प्लिट भयो भनिसकेपछि चाहिँ हामीले यसलाई फेरि यता ल्याउँछौँ।
यो बनाउँदैछु।
हाम्रो अब सेमी छ। त्यहाँदेखि पम्पले त्यहाँनिर लगायो, पम्पले तान्यो, पम्पले तानिसकेपछि कस्तो हुन्छ, दुईपल्ट रक्सी हुन्छ कि यहाँ चाहिँ। दुईपल्ट पार्छौँ हामी, डबल डिस्टिल गर्छौँ। सुरुमा त्यो जाँडबाट हामी चाहिँ रक्सी झिक्ने काम गर्छौँ।
फर्स्टमा।
फर्स्टमा चाहिँ तपाईँको त्यो बडा
जाँड भनेको त्यो छोक्रा भएको।
छोक्रा होइन, छोक्रा पानी नै हुन्छ हाम्रो त।
त्यो अघिको
हामीले छोक्रा त अघि नै त्यो जालीबाट तल झर्दै उता झिकिसकेको हुन्छ नि त। त्यो भइसकेपछि त्यहाँनिर पानी मात्रै हुन्छ सबै, जाँड त्यहाँ हुन्छ भनौँ न। त्यो भइसकेपछि यहाँनिरबाट चाहिँ हामी अब फर्स्ट डिस्टिलमा चाहिँ त्यहाँनिर भएको रक्सी चाहिँ छिटो झिक्ने कोसिस गर्छौँ, होइन। रक्सी सरसर झिक्यो, झिकिसकेपछि यस्तो ड्रममा राख्यो, ड्रममा राखिसकेपछि अब सेकेन्ड डिस्टिल हो यो चाहिँ। त्यो फर्स्टलाई चाहिँ वास रन भन्छ।
वास रन।
हजुर, अब यो
भने के बुझ्नुपर्छ?
वास रन यो अब यिनीहरूको भाषा।
टेक्निकल।
टेक्निकलमा चाहिँ वास रन भन्छ। त्यो वास रनमा चाहिँ हामीले भएको अल्कोहल चाहिँ छिटो झिक्छौँ।
ए।
अब सेकेन्डमा चाहिँ हामीले अब सबै कुरोहरू हेर्छौँ। जस्तै अब यो अहिले चाहिँ स्पिड रन भन्छ। स्पिड रन गर्दाखेरि चाहिँ हामीले सबै कुरोहरू खानु मिल्ने, खानु नमिल्ने सबै कुरोहरू गर्छौँ। म तपाईँलाई देखाउँछु, होइन। यसमा चाहिँ अब हामीले अब यहाँबाट यस्तो हुन्छ, जस्तै अब रक्सीको कस्तो फ्लेभर गर्ने भनेर चाहिँ यसले
फ्लेभर?
उ गर्छ, होइन। जस्तै कतिको गन्ध राख्ने, के गर्ने, जस्तै यो फिल्टर छ नि त सर। तपाईँको यहाँदेखि फिल्टर हुँदै, फिल्टर हुँदै, फिल्टर छानिँदै, छानिँदै कन्ट्रोल गर्ने।
फ्लेभरसित कन्ट्रोल थप्दै जाने कि कन्ट्रोल गर्ने?
जस्तै अब कस्तो बनाउने, स्मेलहरू बनाउने, के तपाईँको अब त्यो, त्यस पछाडि उताबाट चाहिँ त्यहाँनिर झर्छ, त्यहाँ झर्दाखेरि चाहिँ रक्सी भएर आउँछ, अघि सुन्नुभयो नि तपाईँले।
ए,
जस्तै अब त्यो फेजमा आउनुको लागि धेरै एक्सर्साइजहरू हुन्छ।
यो चाहिँ झरेकै हो अब?
यो चाहिँ अहिले कुन स्टेजमा छ यो?
त्यो त अब होइन, यो रक्सी नै हो, तर अब नेपालको जस्तो रक्सी हो त्यो।
ए, नेपालको
जस्तै अब हामीले स्पिड रन गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यिनीहरू आउँछ क्या।
कडा छ नि।
यो के हो?
जस्तै यिनीहरू हामीले सबै छुट्याउनुपर्छ कि। यो यसमा चाहिँ तपाईँको जस्तै यो पाटोहरू चाहिँ हामीले
यो रक्सी नै हो?
जस्तै यिनीहरू छुट्टिन्छ। अब यसलाई चाहिँ पोर्सट भन्छ। पोर्सट छुट्याएर यहाँबाट अब यो चाहिँ टेम्परेचर कन्ट्रोल हुन्छ।
यो तपाईँको यो आउँदाखेरि कति पर्सेन्ट जस्तो काम सकेको हुन्छ?
यदि
80, 90%?
होइन नि, यो त सुरुको स्टेजमा आउने हो नि।
ए, हो?
यो यसमा त कामै सकेको हुँदैन नि, यो चाहिँ हामीले झिक्नुपर्छ। अब यहाँ 2 लिटर छ।
लास्टमा आउने चाहिँ कुन चाहिँ हो?
लास्टमा आउने त अब यहाँनिर भरे आउँछ। जस्तै यो फर्स्टमा आउनेलाई होइन, यो त्यस पछाडि अब त्यो निकालिसकेपछि यो झिक्नुपर्छ नि।
यो लास्ट हो कि?
यो सुन्नुभयो हुन्छ नि।
कति पर्सेन्टको अहिले?
होइन, यो जस्तै यो चाहिँ फोरसट भयो, यसलाई हेड भन्छौँ हामीले।
मापेर सुन्दा ए।
अब यो खानु मिल्दैन।
ए हो, यो पनि खानु मिल्दैन?
यो त मिल्छ, यो त अब त्यो हामीले झिकिसकेपछि हर्ट भन्छौँ नि त।
ए, अघि झनै खाएको अघि।
अनि अब यो त्यस पछाडि यो हर्ट निकालिसकेपछि भरे टेल भन्छौँ।
तर कस्तो गाउँमा पार्दाखेरि तिन पाने पारे।
टेल भन्छौँ होइन, त्यो टेलहरू चाहिँ हामी मिसल।
टेल। इङ्ग्लिस शब्द हो टेल।
मिसल।
दामी छ नि।
अनि दाइ, अनि
अन्तिममा आउने यिनीहरू चाहिँ जस्तै नेपालमा रक्सी खाँदा मुखहरू बनाउँछ नि त, यो टेल पाटोहरू झिकेको हुँदैन कि।
ए, भनेपछि तपाईँहरू त अब नेपाल जाँदाखेरि खुङ्खार भइसक्नु भएछ त, के छ कसो छ।
त्यो भएर अब त्यो पाटोहरू छुट्याउँछौँ, छुट्याएर बल्ल अनि अब अहिले यो 75, 72 कति पर्सेन्ट छ, यसमा चाहिँ हामीले कति पर्सेन्टको रक्सी बनाएको भनौँ न, त्यो अनुसार चाहिँ हामीले चाहिँ त्यहाँ पानी लगाएर डाइल्युट गर्ने। पानी पनि धाराको पानी लगाउने होइन, हामीले फिल्टर गर्छौँ। त्यो फिल्टरले चाहिँ तपाईँको मिनरलहरूलाई चाहिँ छुट्याउँछ। मिनरलहरूलाई छुट्याइसकेपछि त्यसले चाहिँ न्युट्रल पानीले राखिदिन्छ। जस्तै मिनरलले हाम्रो स्वाद फरक पारिदिने हो नि त, त्यो अब रक्सीको स्वाद चाहिँ एज it is राखेको छ भने चाहिँ न्युट्रल दिने पानी लगाएर पानी अब कति पर्सेन्ट, हाम्रो चाहिँ 40%, 45%, 41%को छ, त्यो अनुसार चाहिँ हामीले मिलाएर।
हाम्रो गाउँमा बनाएको तिन पानी चाहिँ कति यस्तै हुन्छ होला एप्रोक्सिमेटली?
45, 40 होला, 45-40%
तपाईँले त्यो हाई, एकदम हाई बनाउनु पनि सक्नु
सकिन्छ। हामी चाहिँ हामी यहाँनिर हामीले
त्यो चाइनिज, तपाईँ चाइनिज त्यो हुस्कीहरू खास कुनै कडा हुन्छ नि है कुनै कुनै।
हामीले 80%सम्म झिक्छौँ नि त यहाँनिर।
ए।
तपाईँको त्यो भइसकेपछि त्यो त हुनै हुँदैन, स्वादै पाइँदैन क्या एकदमै।
है?
40 नै।
सबभन्दा बेस्ट चाहिँ फोर्टिजमा हो, 40, 42, 46 वरपरको।
40 नै।
बेस्ट चाहिँ 40 हो।
मलाई लागेको चाहिँ 40 भइसकेपछि तपाईँको सबै टेस्ट पाइन्छ।
ए, त्यहाँदेखि माथि भयो भने त्यो टेस्टै होला।
खासै टेस्ट आउँदैन। त्यो भइसकेपछि चाहिँ अब हामीले यसरी
त्यो टिम्बुर हालेको रक्सी चाहिँ कहाँ छ? दिएन त मैले यहाँ चाहियो भने।